लोकतान्त्रिक व्यवस्थाको कारणले गर्दाखेरि मात्र तपाईँ हामीलाई आज बोल्ने अधिकार दिएको छ। हिजो कालो पञ्चायतको बेलामा तपाईँलाई दुख्दाखेरि मलाई दुख्यो पनि भन्न पाइँदैन थियो, तपाईँलाई गाह्रो भयो भने मलाई गाह्रो भयो पनि भन्न पाइँदैन थियो, तपाईँको समाज र समुदायको अधिकारको निमित्त आवाज पनि उठाउन पाइँदैन थियो। आज तपाईँलाई मन नलागेको कुरा माइकबाट भन्न पाउनु भएन भने पनि मोबाइलको अगाडि बसेर सोसल मिडियाबाट आफ्नो कुरा मन नपरेको कुराको विषयमा विरोध जनाउन पाउने एउटा अधिकार प्राप्त भएको छ। शासकहरूले तपाईँ हामी माथि गरेको दमन, शोषण, अन्याय, अत्याचारको विषयमा आवाज उठाउन पाउने अधिकार प्राप्त भएको छ। यो कसको? किनकि हामीलाई के थाहा छ भन्दा हामीले गुमाउनु पर्ने कुरा सबै गुमाइसक्यौँ। राजनैतिक अधिकार हाम्रो हातमा छ? छैन। यो देशको प्रधानमन्त्री तपाईँ हुने कि म हुने भन्ने अधिकार रहेछ हाम्रो हातमा? यो देशको सरकार तपाईँको हुने कि मेरो हुने भन्ने अधिकार रहेछ हाम्रो हातमा? अस्ति भर्खरसम्म 20 गतेसम्म कसको सरकार थियो? नेपाली कंग्रेस सहितको गठबन्धनको सरकार थियो। तपाईँले सोच्नु भएको थियो भोलि उठ्ने बेलामा एमाले गठबन्धनमा जान्छ, कंग्रेस निस्किन्छ भन्ने सोच्नु भएको थियो? थिएन। 21 गते बिहान उठेको कंग्रेस विपक्ष, एमाले सत्ता पक्ष भइसकेको थियो। यस कारणले गर्दा हामी झुक्किन हुँदैन। हेर्न सकौँ, नेपालमा भएका सबै राजनैतिक दलहरू यिनीहरू कोही पनि पक्ष र विपक्ष होइनन्। नेपालमा भएका सबै राजनैतिक दलहरू सत्ता पक्ष र मंगोल नेसनल अर्गनाइजेसन मात्रै विपक्ष राजनैतिक दल हो। यति बेला गोपाल गुरुङले संसार घुमेर होइन, मेरो जीवनलाई अध्ययन गरेर लेखेको पो रहेछ कि क्या हो भन्ने मलाई लाग्थ्यो। त्यही कारणले मात्रै म यो संगठनमा लागेँ। त्यो कलिलो उमेरबाट संगठनमा निरन्तर अगाडि बढ्दै बढ्दै आज तपाईँहरूको बीचमा संगठनको तर्फबाट केन्द्रीय प्रवक्ताको हैसियतमा उभिन सक्ने एउटा अवस्था निर्माण गर्नको निमित्त, कहिल्यै निराश नहुनको निमित्त, निराश भएर यो अभियान छोडेर कहिले पनि बाहिरिन नदिनको निमित्त कम्मर कसेर मलाई पछाडिबाट साथ र सहयोग दिने तिनै पुराना अग्रज कार्यकर्ता जसले धादिङमा संगठन निर्माण गर्नको निमित्त सहयोगी भूमिका निर्वाह गरे, उहाँहरूप्रति पनि मेरो आफ्नो व्यक्तिगत तौरबाट सहित तपाईँहरू सबैको तर्फबाट पनि उहाँहरूलाई जोरदार ताली बजाएर एकचोटि सम्मान व्यक्त गरिदिनको निमित्त म अनुरोध गर्न चाहन्छु। किनभने आज यो संगठन हुर्किएको कारणले गर्दाखेरि, यो संगठन निर्माण भएको कारणले गर्दाखेरि देशको व्यतिथि विसङ्गतिको विषयमा आवाज उठाउन सक्ने भएका छौँ। यो आवाज उठाउन सक्ने अवस्था थिएन हिजोको दिनमा। अघि भर्खरै मात्रै हाम्रो एकजना कलाकार चेलीले गीत गाउँदै हुनुहुन्थ्यो, तपाईँहरू छम छम नाच्दै हुनुहुन्थ्यो। यो गीत, यो सङ्गीत अहिले पनि तपाईँ हामीले स्पष्टसँग भन्ने हो भने धादिङ, नुवाकोट र रसुवाको त्रिशुली पारीको मान्छेलाई गएर मेन्दोमाया नाच्न लगायो भने नाच्न जान्दैनन् त्यहाँको मान्छेहरूले। त्यो कसले निर्माण गर्यो भन्दा देशको राज्य सत्ता र शक्तिले त्यो परिवेश निर्माण गर्यो। किनकि यो मुलुकमा हामी यो देशका बहुसंख्यक बृहत्तर नेपाली नागरिकहरूको हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिलाई फुल्न दिएन, कोपिलामै निमोट्ने काम गरेको कारणले गर्दाखेरि हामीले त्यो अवसर पाएनौँ। आज नाच्न सक्ने भएका छौँ, कार्यक्रम गर्न सक्ने भएका छौँ। यो कसको कारणले भएका छौँ भन्दा तपाईँ हामीलाई लागेको होला एकजना कलाकार जन्मेको कारणले गर्दाखेरि गीत गाइदिए हामी नाच्न पायौँ, हामीलाई रमाइलो लाग्यो, नाच्यौँ, नाच्न पायौँ। त्यसो होइन। यो समग्र कलाकार नाच्ने तपाईँ हामी सबैलाई यो अवसर दिलाउनको निमित्त, यो वातावरण तयार गर्नको निमित्त मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले देशमा 3 वर्ष भद्रगोल जेलमा, 5 वर्ष भूमिगत जीवन जिएर जिन्दगीभर भुक्तमानै भुक्तमान सहेर तपाईँ हाम्रो निमित्त सङ्घर्ष गरिदिनु भएको छ। उहाँको सङ्घर्षबाट स्थापित भएको लोकतान्त्रिक व्यवस्थाको कारणले गर्दाखेरि मात्र तपाईँ हामीलाई आज बोल्ने अधिकार दिएको छ। हिजो कालो पञ्चायतको बेलामा तपाईँलाई दुख्दाखेरि मलाई दुख्यो पनि भन्न पाइँदैन थियो, तपाईँलाई गाह्रो भयो भने मलाई गाह्रो भयो पनि भन्न पाइँदैन थियो, तपाईँको समाज र समुदायको अधिकारको निमित्त आवाज पनि उठाउन पाइँदैन थियो। आज तपाईँलाई मन नलागेको कुरा माइकबाट भन्न पाउनु भएन भने पनि मोबाइलको अगाडि बसेर सोसल मिडियाबाट आफ्नो कुरा मन नपरेको कुराको विषयमा विरोध जनाउन पाउने एउटा अधिकार प्राप्त भएको छ। शासकहरूले तपाईँ हामी माथि गरेको दमन, शोषण, अन्याय, अत्याचारको विषयमा आवाज उठाउन पाउने अधिकार प्राप्त भएको छ। यो कसको कारणले भएको छ भन्दा यो चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको कारणले मात्रै प्राप्त भएको छ। यस कारणले गर्दा आज देशमा यो संगठनलाई निमोठ्नको निमित्त विभिन्न षड्यन्त्र भइराखेको छ। अघि पूर्वका साथीहरूले कुरा जोड्दै हुनुहुन्थ्यो। आज मंगोल नेसनल अर्गनाइजेसनलाई धमेल्याउनको निमित्त, यो संगठनको नेतृत्व पंक्तिलाई बेइज्जत गर्नको निमित्त विभिन्न किसिमको तत्त्वहरू सक्रिय भएर लागिराखेको अवस्था छ। तर हामीलाई स्पष्टसँग के थाहा छ भन्दा म तपाईँहरू सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूप्रति अपिल गर्न चाहन्छु के तपाईँ हामी फेरि हिजोको जस्तै दुख्दाखेरि दुख्यो पनि भन्न नपाउने, तपाईँलाई पीडा हुँदाखेरि पीडा भयो पनि भन्न नपाउने, के त्यस्तो व्यवस्था चाहन्छौँ हामी? चाहन्छौँ? चाहँदैनौँ। चाहँदैनौँ भने यसको विकल्प अब के छ देशमा भन्दा, यसको विकल्प हेर्नुहोस्, 2007 सालबाट 2079 सम्म खोजिसक्यौँ। खोज्यौँ कि खोजेनौँ? खोज्यौँ। अस्ति भर्खरै एक वर्ष अगाडि काठमाडौँमा के भयो घटना? दुईटा समुदायको नाममा एकजना सामान्य मान्छेले बोल्दाखेरि प्रहरीको लट्ठी खानु पर्यो कि परेन? अनि अब कहाँ भोट हालेर कहाँ सहयोग गर्यो भने खानु पर्दैन भन्नुहोस् त। हो, यो सबै परिवेशबाट मुक्त हुने एउटै मात्रै बाटो र विकल्प के हो? चुनाव चिन्ह कुखुराको भाले मात्रै हो। हेर्नुहोस्, मंगोल नेसनल अर्गनाइजेसनले मात्रै त्यो भागीदार लिन्छ। देशको वास्तविक राजनैतिक लडाइँ अब चाहिँ सुरु भएको छ। कसरी भन्दा हिजो अस्ति मात्रै एउटा समाचार सुन्नुभयो, मंगोल नेसनल अर्गनाइजेसनको विषयमा विभिन्न किसिमको दिग्भ्रमित समाचार तपाईँ हाम्रो बीचमा हालेकै हालेन, हाल्यो। एमएनओ सकियो, बर्बाद भयो, खत्तम भयो। हाम्रो संगठनले केही महिना अगाडि छैटौँ राष्ट्रिय महाधिवेशन सम्पन्न गरेर आयो। त्यो राष्ट्रिय महाधिवेशन सम्पन्न गर्नुभन्दा पहिला मंगोल नेसनल अर्गनाइजेसन पूर्ण रूपमा खाली भयो। अब यसको पक्षमा कोही छैन भन्ने खालको सन्देश दिनको निमित्त उद्धत थिए त्यो तत्त्वहरू। र छैटौँ राष्ट्रिय महाधिवेशन हामीले के गर्यौँ? त्यसो होइन, मंगोल नेसनल अर्गनाइजेसन चाहने मान्छे देशभरि बृहत्तर रूपमा विकास भएको छ भन्ने सन्देश हामीले दिएर आयौँ। त्यस पछाडि फेरि षड्यन्त्र भयो। अब यसलाई ननिमोठेसम्म, किनकि मंगोल नेसनल अर्गनाइजेसनले कुन बाटो पछ्याएको छ भन्दा धैर्यताको बाटो मंगोल नेसनल अर्गनाइजेसनले कहिले पनि छाड्दैन। हेर्नुहोस्, किनकि हामीलाई के थाहा छ भन्दा हामीले गुमाउनु पर्ने कुरा सबै गुमाइसक्यौँ। राजनैतिक अधिकार हाम्रो हातमा छ? छैन। यो देशको प्रधानमन्त्री तपाईँ हुने कि म हुने भन्ने अधिकार रहेछ हाम्रो हातमा? यो देशको सरकार तपाईँको हुने कि मेरो हुने भन्ने अधिकार रहेछ हाम्रो हातमा? अस्ति भर्खरसम्म 20 गतेसम्म कसको सरकार थियो? नेपाली कंग्रेस सहितको गठबन्धनको सरकार थियो। तपाईँले सोच्नु भएको थियो भोलि उठ्ने बेलामा एमाले गठबन्धनमा जान्छ, कंग्रेस निस्किन्छ भन्ने सोच्नु भएको थियो? थिएन। 21 गते बिहान उठेको कंग्रेस विपक्ष, एमाले सत्ता पक्ष भइसकेको थियो। यस कारणले गर्दा हामी झुक्किन हुँदैन। हेर्नुहोस्, अब नेपालमा भएका सबै राजनैतिक दलहरू यिनीहरू कोही पनि पक्ष र विपक्ष होइनन्। नेपालमा भएका सबै राजनैतिक दलहरू सत्ता पक्ष र मंगोल नेसनल अर्गनाइजेसन मात्रै विपक्ष राजनैतिक दल हो। यति बेला उनीहरूले हाम्रो अधिकार बोलिदिँदैन। हेर्नुहोस्, लोकतान्त्रिक व्यवस्थामा, पार्लियामेन्टरी सिस्टममा, विशेष गरी संसदीय व्यवस्थामा सत्ता पक्षले सत्ता सञ्चालन गर्ने हो, विपक्षले के गर्ने? सत्ता पक्षले जनतालाई ढाँटेको कुराको विषयमा जानकारी गर्ने हो त खासमा त होइन। 20 गतेसम्म विपक्ष हुँ भनेर बसेका 21 गते के भने हामी सत्ता पक्ष भनेर सत्ता पक्षको कुर्सीमा बस्न पुगे। 20 गतेसम्म सरकारको बचाउ गरिराखेका मान्छेहरू 21 गते एकाएक के भन्न थाले? यो सरकार काम छैन भन्न थाले। अनि विश्वास गर्नुहुन्छ यस्ताका? हुँदैन। हेर्नुहोस्, यो कहिलेसम्म यो व्यक्तितिर आउँछ भन्दा नेपालको राजनैतिक भविष्यमा मंगोल नेसनल अर्गनाइजेसनको उदय नभएसम्म यो परिवेशको अन्त्य हुँदै हुँदैन। हेर्नुहोस्, यसको निमित्त अब फेरि हामीलाई सबै कुरा थाहा भइसकेको छ, यो देशमा कहाँ समस्या छ, समाधान के हो, कहाँनिर के गर्नुपर्ने, कहाँ कसो गर्ने, सबै थाहा भइसकेको छ। तर हामीलाई आवश्यकता यति बेला के छ भन्दा अनुमोदनको खाँचो छ। यति बेला तपाईँ एउटा हस्पिटलमा बिरामी लिएर जानुहोस् त, डाक्टरले हस्पिटलमा गएर बिरामी लिएर जाने बेला उसले सबै नापजाँच गरिसक्छ, रोग के हो, समस्याको समाधान के हो, सबै पत्ता लगाउँछ। डाक्टरले अन्तिममा के सोध्छ भन्दा त्यो बिरामीको अभिभावकलाई हस्ताक्षर गर्न लगाउँछ, मेरो बिरामीमाथि तपाईँको औषधि उपचार सुरु गर्नुहोस् भनेर हस्ताक्षर गराएपछि मात्रै डाक्टरले के गर्छ? उपचार गर्न सुरु गर्छ। त्यति अधिकार नपाएसम्म गर्दैन। हो, त्यसै गरी नेपालमा हामीले समस्या सबै पत्ता लगाइसक्यौँ, समाधान पनि देखिसक्यौँ, अब हामी अनुमोदित हुन बाँकी छ।